नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन न्युजमा स्वागत छ। म निश्चल कठायत। नेपाल राष्ट्र बैंकको गभर्नर बन्नका लागि भन्दै कार्यकारी निर्देशक गुणाकार भट्टले दिएको राजीनामा स्वीकृत गर्न कामु गभर्नर नीलम ढुङ्गानाले अस्वीकार गरेकी छिन्। राजीनामा पत्र बोकेर भट्ट शुक्रबार बिहान 10:30 बजे गभर्नरको कार्यकक्षमा पुगेका थिए, तर कामु गभर्नर ढुङ्गानाले राजीनामा स्वीकृत गर्न अस्वीकार गरेकी हुन्। भट्टले राजीनामा दिएको बारे बुझ्न खोज्दा कामु गभर्नर ढुङ्गानाले प्रतिक्रिया दिन अस्वीकार गरिन्। गभर्नर नाम सिफारिसमा पर्नका लागि राजीनामा स्वीकृत हुनै पर्ने बाध्यताकारी अवस्था छ। कामु गभर्नरले राजीनामा स्वीकृत गर्न अस्वीकार गरेपछि भट्टलाई धर्म सङ्कट परेको छ। गभर्नर छनौट समितिले दुई डेपुटी गभर्नर मध्ये एक र अन्य दुईजना गरी तीनजनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नेछ। सङ्घीय निजामती ऐन तत्काल जारी गर्नुपर्ने लगायतका माग राख्दै कर्मचारी सम्बद्ध विभिन्न सङ्गठनले आन्दोलनको चेतावनी दिएका छन्। संयुक्त ट्रेड युनियन सञ्जालले शुक्रबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडा, कानुन मन्त्री अजय कुमार चौरासिया लगायतलाई ज्ञापन पत्र बुझाएका हुन्। नेपाल निजामती कर्मचारी सङ्गठनकी अध्यक्ष भवानी न्युपाने दाहालले तत्काल ऐन जारी गर्न 4 बुँदे ज्ञापन पत्र बुझाएको बताइन्। ज्ञापन पत्र बुझाएपछि उनीहरू सिंहदरबार स्थित राज्य व्यवस्था समितिको कार्यकक्ष बाहिर धरना बसेका छन्। उपसमितिले सहमति गरेको विधेयकमाथि शुक्रबारदेखि समितिमा छलफल सुरु भएको छ। विभिन्न माग राखी शिक्षकहरू पनि काठमाडौँमा 17 दिनदेखि आन्दोलन गरिरहेका छन्। कथावाचिका देवी प्रतिभा नेपाल आएकी छन्। उनी गण्डकी सतकुण्डीय गायत्री कोटिहोमका लागि पोखरा आइपुगेकी हुन्। देवी प्रतिभाले आज पोखरा महानगरपालिका 17मा आयोजित ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटिहोममा समुद्घाटन गर्ने आयोजक मानव सेवा फाउन्डेसनका संस्थापक विजय कृष्ण मूर्तिले जानकारी दिएका छन्। देवी प्रतिभाको टिममा 25 जना सदस्य रहेका छन्। उनको टिममा पहिला जस्तै सुरक्षा गार्ड र आफ्नै वाद्य वादनको समूह समेत रहेको बताइएको छ। उनले कोटिहोममा 14 दिनसम्म कथा वाचन गर्नेछिन्। त्यस्तै सिद्धकृष्ण महाराजजी पनि यति बेला पोखरामा छन्। यौन दुर्व्यवहार पश्चात मृत फेला परेकी सिराहाको नवराजपुर गाउँपालिका 3 दोनबारी टोलकी आनन्द देवी सदायको घटना प्रहरीले 3 सदस्य समिति गठन गरेर अनुसन्धान अघि बढाएको छ। मध्य प्रदेश प्रहरी कार्यालयको एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा 3 सदस्य छानबिन समिति गठन गरेको हो। सदस्यमा कार्यालयकी प्रहरी निरीक्षक विक्रम शाह र अन्य एकजना हवलदार रहेका छन्। बुधबार नै समिति गठन गरेर अनुसन्धान थालिएको छ। मेडिकल रिपोर्ट्सहरू आएपछि जतिसक्दो चाँडो अनुसन्धान टुङ्ग्याएर प्रतिवेदन बुझाउन समितिलाई जिम्मेवारी दिएको उनले बताए। गाउँकै 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्याम सुन्दर यादवबाट पुस 9 गते यौन दुर्व्यवहार भएकी आनन्दी गत मङ्गलबार दिउँसो आफ्नै माइत घरमा मृत फेला परेकी थिइन्। अहिले देशभर स्थानीय तथा पश्चिमी वायुको प्रभाव रहेको छ, जसका कारण आज अपराह्न कोशी, मधेस, बागमती प्रदेश लगायतका अन्य प्रदेशको पहाडी भागमा आंशिकदेखि साधारण बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षाका साथै हिमपातको पनि सम्भावना छ। महाशाखाका अनुसार आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। यही प्रदेशका केही भेगमा हल्कादेखि मध्यम वर्षा पनि हुन सक्नेछ। सुनसरीको कोशी गाउँपालिका 6 मा आगलागी हुँदा 60 लाख रुपैयाँ बराबरको क्षति भएको छ। गाईवस्तुको झिँगा र लामखुट्टे धपाउन बालेको आगोले आगलागी हुँदा 5 परिवारका 10वटा घर जलेर नष्ट भएको छ। स्थानीयवासी बाबुनन्द गोइत, रमानन्द राम यादव, मनोज यादव, खुशीलाल गोइत र विजय गोइतका घर जलेर नष्ट हुँदा 60 लाख रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता एवं प्रहरी निरीक्षक दिनेश अधिकारीले जानकारी दिएका छन्। हिजो बाबुनन्दको घरबाट आगलागी सुरु भएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासी कोशी गाउँपालिकाको दमकलको सहयोगमा आगो निभाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हेटौडा सिमेन्ट उद्योग 6 महिनापछि पुनः सञ्चालनमा आएको छ। उद्योगमा भएका यन्त्रको मर्मत सम्भार र कच्चा पदार्थको आपूर्ति भएपछि सिमेन्ट उत्पादन गर्न चुनढुङ्गा तयार पार्न थालिएको छ। केही दिनपछि सिमेन्ट उत्पादन थालिने उद्योगका निमित्त महाप्रबन्धक नवीन कुमार कर्णले बताएका छन्। अब दैनिक रूपमा 600 क्विन्टल सिमेन्ट उत्पादन गर्ने लक्ष्य छ। उद्योगमा नयाँ यन्त्रहरूको पनि आवश्यक रहेको कर्णको भनाइ छ। नेपाल विद्युत प्राधिकरणलाई बिजुली महसुल र कर्मचारीलाई पारिश्रमिकको व्यवस्था गर्न कठिन भएको अवस्थामा नयाँ यन्त्र खरिद असम्भव भएको भन्दै उनले उद्योग समस्या समाधानमा सरकारले सघाउनु पर्ने विश्वास व्यक्त गर्नुभएको छ।
इजरायलले ल्याएको नयाँ युद्धविराम प्रस्तावलाई प्यालेस्टिनी विद्रोही समूह हमासले अस्वीकार गरेको छ। हमासका प्रमुख वार्ताकार खलिल अल हैयाले भिडियो सन्देश मार्फत युद्धविराम प्रस्ताव औपचारिक रूपमै अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ। इजरायलको युद्धविराम प्रस्तावमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको राजनैतिक एजेन्डा मात्र रहेको हमासको आरोप छ। इजरायलले अगाडि सारेको नयाँ प्रस्तावमा 10 जना बन्धकको रिहाईको सट्टामा 45 दिनको युद्धविराम प्रस्ताव गरिएको थियो, तर हमासले युद्ध समाप्त भए मात्र युद्धविराम गर्ने प्रक्रिया दिएको छ। सबै बन्धकहरूको रिहाईको सट्टामा युद्ध समाप्त गर्नुपर्ने हमासको माग छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सर्वोच्च अदालतबाट ठूलो झट्का लागेको छ। जन्मका आधारमा नागरिकता दिन नहुने भन्ने ट्रम्पको निर्णयमा अदालतले रोक लगाएको छ। यद्यपि सर्वोच्च अदालतले यस विषयमा बहस सुन्ने अनुमति दिँदै आगामी मे महिनामा सुनवाई गर्ने जनाएको छ। सर्वोच्च अदालतले अहिले नै ट्रम्पको निर्णय संविधान अनुसार हो या होइन भनेर निर्णय नगर्ने जनाएको छ। जिल्ला अदालतका न्यायाधीशहरूले राष्ट्रव्यापी रूपमा राष्ट्रपतिको नीति रोकिने आदेश दिन सक्छन् या सक्दैनन् भन्ने विषयले भविष्यमा प्रभाव पार्न सक्छ। 3 जना सङ्घीय न्यायाधीशहरूले ट्रम्पको आदेशमा रोक लगाउँदै निषेधाज्ञा जारी गरेका थिए। ट्रम्पको आदेशमा अमेरिकाभित्र जन्मेका केही बालबालिकाको नागरिकता रद्द गर्न सकिने भनिएको थियो। ब्राजिलका खेलाडी रोबर्टो कार्लोसको नेपाल भ्रमण स्थगित भएको छ। नेपालको franchise football Nepal super league NSL हेर्न पूर्व निर्धारित समयमा कार्लोस नेपाल नआउने भएका हुन्। आकस्मिक बिरामीका कारण कार्लोस नेपाल आउन नसक्ने भएको एनएसएलले जनाएको छ। उनी भोलि एनएसएलको पहिलो सेमिफाइनलमा प्रमुख अतिथिको रूपमा नेपाल आउने कार्यक्रम तय गरिएको थियो। अर्को समय तालिकाको लागि कार्लोसको टिमसँग छलफल भइरहेको एनएसएलले जनाएको छ। ब्राजिली लेजेन्ड कार्लोस हेर्न र भेट्न इच्छासहित टिकट लिएका दर्शक र समर्थकका लागि एनएसएलले टिकट रद्द गरेर पैसा फिर्ता लिने वा अर्को तालिकामा कार्लोसलाई हेर्ने विकल्प दिएको छ।